दाजु के भयो, एकदम सल झोक्राएर बस्नु भएको छ।
होइन, आखिर भएको चाहिँ के हो दाजु?
के हुनु नि अब, फित्ताले नापेर लिएको जग्गा भित्तामा परेपछि झोक्राउनु परेन?
अब त्यो त हो, अब तपाईँले फिताले नापे जग्गा भित्तो पऱ्यो भने जग्गा त जग्गा हो नि, के पिर लिनुहुन्छ होइन?
पिर नलिएर के गर्नु? बिट्टो दिएर लिएको जग्गा भित्तो परेपछि मनमा आगो त दन्किनै भयो नि।
त्यो त हो। अब तर यो भित्तो लिने बेलामा विचार नपुर्याएपछि अब अहिले चाहिने पशुधार के गर्ने? तर दाइ तपाईँले चाहिने यो भित्तो लिनको लागि गाउँको कति रोपनी जग्गा फित्तो नाप्नुभयो?
कति हुनु नि बाबै, 9 रोपनी।
हो है? ओहो, त्यो पनि यो भित्तोको लागि। ठिकै छ, अब भाग्यमा जे लेखेको छ त्यो हुने हो। अब पशुधार काम छैन, अहिलेलाई चाहिँ हामी लाग्छौँ दाजु है।
ल।
ल, हिँड्दा हिँड्दा खुट्टै बाउरी छैन।